काठमाडौँ महानगरीको डोजर नयाँ बस पार्क क्षेत्रमा अवैध संरचना हटाइँदै हिरासतमा रहेका सुरक्षा गार्डसँग रवि लामिछानेले फोटो खिचेपछि दरबार मार्ग प्रहरीमाथि छानबिन। चितवनमा देखियो आचल शर्माको फ्यानको क्रेज, जताततैबाट परिन घेराउ। बागमतीका 3 जिल्लामा बुधबार सार्वजनिक बिदा। असोजदेखि 70 अङ्क आए ट्रायल पास, कसरी दिइन्छ अङ्क, सबै जानकारी आजको भिडियोमा। टिकटक बनाउने बहाना बनाएर मोटरसाइकल चोरी, 3 जना पक्राउ। भारतीय सेनाद्वारा नेपाली सेनालाई 22 करोड बढीको सहयोग। शुक्रबार मनाइने इन्द्रजात्राको तयारी तीव्र। भदौ 29 गतेदेखि सर्वसाधारणलाई नयाँ नोट सटै सुविधा दिने। पानी जहाज कार्यालय खोलिएको 4 वर्ष बित्न लाग्दा पनि चल्ने सुर छैन। एमाले अध्यक्ष ओली झापा 5बाट उम्मेद्वारमा सर्वसम्मत सिफारिस। बुटवल लुम्बिनी प्रसारण लाइन तथा सबस्टेसनको उद्घाटन, उद्योगलाई मागे जति बिजुली दिने। राष्ट्रपतिबाट भारतीय स्थल सेनाध्यक्षलाई नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान। काङ्ग्रेस नवलपरासीबाट अरबपति विनोद चौधरीको नाम सिफारिस। पाकिस्तानमा बाढी प्रभावितहरूमा स्वास्थ्य समस्या, 1,34,000 भन्दा धेरैलाई झाडापखाला। चितवनमा चीनमा 6.8 म्याग्निच्युडको भूकम्प जाँदा 7 जनाको मृत्यु। नेपालगञ्जमा पनि डेङ्गुको सङ्क्रमण बढ्यो र जापान सहरमा तनाव बढ्दै रुस र चीन मिलेर तोप गोला प्रहार, भारत लाग्यो किनारा लगायतका आज दिनभरका केही महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार तथा शुभ प्रभात। आज मिति 2079 5 महिना 21 गतेका दिनका केही महत्त्वपूर्ण र ताजा खबर अपडेटहरू लिएर म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र भिडियोमा हाम्रो हौसला स्वरूप सानो लाइक गर्न नछुटाउनुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। हामी दिनहुँ ताजा खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित हुने गर्दछौँ। यति बेला हाम्रो भिडियोलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा बालेनको डोजरको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाले गोङ्गबस्थित नयाँ बस पार्क क्षेत्र वरपर निर्माण गरिएका अवैध संरचना हटाउन पनि सुरु गरेको छ। आइतबार कोटेश्वर क्षेत्रमा निर्माण गरिएका अवैध संरचना हटाइएको महानगरपालिकाले आज महानगरपालिका वडा नम्बर 26 मित्र नगरमा अवैध रूपमा निर्माण गरिएका संरचना हटाउन थालेको हो। वडा नम्बर 26 का वडाध्यक्ष ख्यामराज तिवारीले जथाभावी फुटपाथ र पार्किङ मिचेर बनाइएका संरचना हटाउने काम सुरु गरिएको जानकारी दिनुभएको छ। महानगरपालिकाले भूमिगत पार्किङ मिचेर बनाइएका दोहोरी साँच समेत हटाएको छ। आज नयाँ बस पार्कदेखि मित्रनगर प्रवेशद्वारदेखि महिपीसम्मका अवैध संरचना हटाइने उहाँको भनाइरहेको छ। मित्रनगर तथा टोल सुधार समितिको उपाध्यक्ष गङ्गा पन्तले सुन्दर मित्रनगर निर्माणका लागि महानगरपालिकाले गरेको काम सराहनीय भएको पनि बताउनु भएको छ। दर्शकवृन्द, मेयर बालेन्द्र शाहले गरेको काम मन पराउने कतिजना हुनुहुन्छ? उहाँलाई साँच्चीकै सपोर्ट गर्नेले I support Balen Shah भनेर कमेन्ट गर्नुहोला। त्यस्तै अब रवि विवादमा परेको प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले पर्यटन मन्त्री जीवन राम श्रेष्ठमाथि अभद्र व्यवहार गरेको भन्दै पक्राउ परेका छाया सेन्टरका सुरक्षा गार्ड शेरजङ गुरुङसँग हिरासतमा भेट गरेको तस्बिर सार्वजनिक भएपछि दरबार मार्गका प्रहरी निरीक्षक विकास तामाङ रानी पोखरी तानिएका छन्। सो तस्बिर सार्वजनिक भएपछि प्रहरीले सोमबार छानबिन समिति समेत गठन गरेको छ। काठमाडौँ प्रहरी परिसरका एसपी दिनेश मैनालीको संयोजकत्वमा समिति गठन गरिएको छ। हिरासतमा रहेका व्यक्तिसँगको लामिछानेको तस्बिर सार्वजनिक भएपछि उनी विवादमा तानिएका छन्। गुरुङ प्रहरी वृत्त दरबार मार्गको हिरासतमा छन्। उनीमाथि प्रहरीले अभद्र व्यवहार कसुरमा अनुसन्धान गरिरहेको छ। त्यस्तै अब अर्को प्रसङ्ग। आगामी असोजदेखि सवारी चालक अनुमति पत्र लाइसेन्सको प्रयोगात्मक परीक्षा 70 अङ्क आए पास हुने भएको छ। 1 असोज 2079देखि सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन निर्देशिका 2077 लागू गर्ने तयारी गरिएको श्रम रोजगार तथा यातायात मन्त्रालय बागमतीका प्रवक्ता हरिहर पोखरेलले जानकारी दिएका छन्। असोज 1 गतेदेखि लागू हुने गरी तयारी गरिरहेका छौँ। त्यसपछि काठमाडौँका 4वटा र एउटा हेटौडा गरी 5वटै यातायात व्यवस्था कार्यालयमा निर्देशिका लागू हुन्छ, उनले हामीसँग भने। यातायात व्यवस्था विभागले चैत 17मै निर्देशिका जारी गरे पनि तयारी नपुगेको भन्दै बागमती प्रदेशले निर्देशिका लागू गरेको थिएन। निर्देशिका जारी भएको 1.5 वर्षपछि 23 साउन 2079मा भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले निर्देशिका लागू गर्न पहल कदम चालेका थिए। त्यसैगरी अब अर्को समाचार। आचल शर्मा सहितको अभिनय रहेको चलचित्र झिङ्गे दाउ प्रदर्शनरत छ। गत शुक्रबारबाट प्रदर्शनमा आएको झिङ्गे दाउकी नायिका आचल शर्मा सोमबार चितवनका हलमा पुगेकी छन्। चितवनका जलमा र इन्द्रदेव हलमा पुग्दा नायिका आँचललाई देखेर दर्शकले घेरा हालेका थिए। उनीसँग तस्बिर खिचाउनका लागि दर्शकको तछाड मछाड नै चलेको थियो। चितवनका दुवै हलमा झिङ्गे दाउको सो हाउसफुल भएको नायिका आँचलले जानकारी दिएकी छन्। दर्शकको सकारात्मक प्रतिक्रिया पाएको जानकारी दिएकी उनले दर्शकको माया र सद्भावले नतमस्तक भएको पनि प्रतिक्रिया दिइन्। हलमा नायिका आँचललाई देखेपछि दर्शकले सेल्फी लिन घेरा हालेका थिए। उनीसँग तस्बिर लिन वृद्धदेखि बालकसम्म झुम्मिएका थिए। ज्ञानेन्द्र देउजा निर्देशित चलचित्र झिङ्गे दाउमा आँचलसहित केके अधिकारी, मुकुन्द भूषाल लगायतका कलाकारहरूको अभिनय रहेको छ। त्यस्तै अब मनोज पाण्डेको प्रसङ्ग। भारतीय सेनाले नेपाली सेनालाई 22 करोड बढी रुपियाँ बराबरको सहयोग गरेको छ। नेपाल भ्रमणमा रहेका भारतीय स्थल सेनाध्यक्ष जनरल मनोज पाण्डेले प्रधान सेनापति परशुराम शर्मालाई उक्त रकम बराबरको सामान हस्तान्तरण गरे। भारतीय सेनाले मेडिकल उपकरणहरू, 10वटा बुलेट प्रुफ गाडी, 4वटा घोडा लगायतका सामानहरू हस्तान्तरण गरेको थियो। पाण्डे र शर्माबीच आजै द्विपक्षीय भेटवार्ता समेत भएको थियो। भारतीय सेनाका प्रमुख जनरल पाण्डेलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गरिएको थियो। शीतल निवासमा आयोजित यस समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले पाण्डेलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गरेकी थिइन्। भारत र नेपालबीच एक अर्काका सेना प्रमुखलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने प्रचलन विगत 7 दशकदेखि रहिआएको छ। त्यसैगरी अब विनोद चौधरीको प्रसङ्ग। नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा सदस्यका लागि नवलपरासी निर्वाचन क्षेत्र नम्बर 1बाट अरबपति विनोद चौधरीको नाम सिफारिस गरेको छ। चौधरीसहित काङ्ग्रेसले नवलपरासी क्षेत्र नम्बर 1बाट 5 जनाको नाम उम्मेद्वारका लागि सिफारिस गरेको हो। देवकरण कलावार, विक्रम खनाल, कुलदीप आचार्य र उषा बास्तोलाको नाम सिफारिस गरेको छ। काङ्ग्रेस नवलपरासीले यो कुराको जानकारी गराएको छ। यसैगरी क्षेत्र नम्बर 2 मा पूर्व गृह राज्यमन्त्री देवेन्द्र राज कँडेलको नाम सर्वसम्मत सिफारिस भएको छ। प्रदेशसभा सदस्यतर्फ 1 कबाट विश्वप्रेम पाठक र खबाट मुकुल आचार्य छनौट भएका छन्। त्यस्तै अब नयाँ नोट सम्बन्धी जानकारी। नेपाल राष्ट्र ब्याङ्कले भदौ 29 गतेदेखि सर्वसाधारणलाई नयाँ नोटको सटै सुविधा दिने भएको छ। राष्ट्र ब्याङ्कले आधिकारिक सूचना अझै जारी नगरे पनि भदौ 29बाट दिने गरी तयारी गरिएको राष्ट्र ब्याङ्कका अधिकारीहरूले बताएका छन्। 29 गतेबाट सर्वसाधारणलाई दिनका लागि ब्याङ्कहरूले भदौ 26 गते नयाँ नोट पाउनेछन्। सर्वसाधारणले प्रति व्यक्ति 18,500 रुपियाँ बराबरको नयाँ नोट सटै सुविधा पाउनेछन्। प्रति व्यक्ति 5 रुपियाँदेखि 100 रुपियाँसम्मको एक एक बन्डल नयाँ नोट दिइनेछ। गत वर्ष पनि राष्ट्र ब्याङ्कले 18,000 रुपियाँको सीमा तोकेको थियो। ब्याङ्क तथा वित्तीय संस्थाले भने राष्ट्र ब्याङ्कबाट 2 देखि 5 करोड रुपियाँसम्म नोट सटहीको सुविधा पाउने भएका छन्। त्यस्तै अब मोटरसाइकल चोरीको प्रसङ्ग। काठमाडौँमा मोटरसाइकल चोरी गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। टिकटक बनाउने बहानामा मोटरसाइकल चोरी गरेर बिक्री गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा चोरी गर्ने मुख्य व्यक्ति सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 10 बस्ने निशान सापकोटा, सो स्थानका 32 वर्षीय Ramchandra Rawal, engineering workshop garage सञ्चालक र चोरीको मोटरसाइकलको पार्ट पूर्जा खोली बिक्री गर्ने सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका 4 टाकुरेका 32 वर्षीय पुष्कर काफ्ले रहेका छन्। त्यस्तै अब अर्को समाचार। नेपालका नदीमा र समुद्रमा पनि नेपालको आफ्नै पानी जहाज चलाउने पानी जहाज कार्यालय खोलिएको 4 वर्ष बित्न लाग्दा पनि पानी जहाज चल्ने सुर छैन। कानुनी अन्यलबीच खोलिएको पानी जहाज कार्यालयले नयाँ ऐन र नियमावलीको प्रस्ताव समेत गरेको छ, तर ती पनि बन्ने वा नबन्ने निश्चित छैन। सरकारले 5 दशकदेखि पानी जहाजको सपनालाई मूर्त रूप दिने भन्दै ललितपुरको एकान्त कुनामा कार्यालय स्थापना गरेको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 फागुन 2 गते पानी जहाज कार्यालयको उद्घाटन गरेका थिए। उद्घाटन भाषणमा उनले कार्यालय स्थापना भएपछि केही महिनामै पानी जहाज चढ्ने टिकट काटिने दावी गरेका थिए। पानी जहाज कार्यालयको 4 वर्ष त्यसै बिते। कार्यालय उद्घाटनमै आशावादी भएर केही लगानीकर्ताहरूले पानी जहाजमा लगानी पनि गरे। 15 करोड रुपियाँभन्दा बढीको लगानीमा नारायणी नदीमा सञ्चालन गर्ने गरी बनाइएको क्रुज लामो समयदेखि नदी किनारमै ग्राउन्डेड रहेको छ। त्यस्तै भयो इन्द्रजात्राको प्रसङ्ग। काठमाडौँ उपत्यकामा शुक्रबार मनाइने इन्द्रजात्राको तयारी तीव्र पारिएको छ। इन्द्रजात्राका लागि काठमाडौँको हनुमान ढोकामा रहेको गद्दी बैठकमा रङरोगनका कार्य भइरहेको छ भने कुमारी घर र मठ मन्दिर लगायतमा साजसज्जाका कार्यहरू भइरहेका छन्। त्यस्तै इन्द्रजात्रामा कुमारी, भैरव र गणेशका रथलाई पनि तयारी अवस्थामा राखिएको छ। भाद्र 22 गते बिहानको शुभ साइतमा इन्द्रध्वज उठाएपछि विधिवत रूपमा हुने इन्द्रजात्रा 24 गते इन्द्रजात्राका दिनमा राष्ट्रपति लगायतका उच्च पदस्थ व्यक्तिहरू सहभागी भई जात्रा अवलोकन गर्ने परम्परा रहेको छ। जात्रा भदौ 29 गते समापन हुन्छ। त्यसैगरी बागमती प्रदेश सरकारले चेपाङ समुदायले मनाउने न्वाङ्गी छोनाम पर्वको अवसरमा सार्वजनिक बिदा दिएको छ।
प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले 9 चैत 2078मा बसेको मन्त्री परिषदको निर्णयअनुसार 3 जिल्लामा भदौ 22 गते बुधबार सार्वजनिक बिदा दिएको हो। मन्त्रालयका अनुसार सार्वजनिक बिदा मकवानपुर, चितवन र धादिङ जिल्लामा मात्रै लागू हुनेछ। त्यस्तै अब विदेशको प्रसङ्ग। पाकिस्तानमा बाढी प्रभावितहरूमा स्वास्थ्य समस्या देखिन थालेको छ। बाढीबाट प्रभावित सिन्ध प्रान्तका नागरिकमा स्वास्थ्य समस्या देखिन थालेको हो। त्यहाँ गर्भवतीहरू बढी प्रभावित भएका छन्। त्यहाँको स्वास्थ्य अवस्थाको बारेमा मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार बाढीपछि 47,000 भन्दा धेरै गर्भवती आश्रय शिविरमा बस्न बाध्य छन्। सिन्ध प्रान्तका स्वास्थ्य मन्त्री अजरा पेचुहोले बाढीपछि लाखौं मानिस विभिन्न रोगबाट ग्रसित भएको बताउनु भएको छ। यो प्रान्तमा 1,34,000 भन्दा धेरैमा झाडा पखला, 44,000 जनामा मलेरिया देखिएको उहाँको भनाइरहेको छ। बाढी पीडितमध्ये अहिलेसम्म 1 लाखभन्दा धेरैजना चर्मरोगबाट पीडित छन् भने 100 बढी सर्पदंश र 500 भन्दा बढी कुकुरको टोकाइबाट पीडित भएको स्थानीय सञ्चार माध्यमले जानकारी गराएका छन्। पाकिस्तानमा आएको बाढीले झन्डै 3 करोड 30 लाख मानिसलाई असर गरेको छ भने दसौँ हजार विस्थापित भएका छन्। त्यसै गरी अब अर्को प्रसङ्ग। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली झापा 5बाट प्रतिनिधि सभा चुनावका लागि उम्मेद्वारमा सर्वसम्मत सिफारिस भएका छन्। निर्वाचन क्षेत्र समन्वय कमिटिले ओलीलाई प्रतिनिधि सभाको उम्मेद्वार बनाउने निर्णय गरेको हो। एमाले नेता इन्द्र भण्डारीले अध्यक्ष ओलीलाई सर्वसम्मत रूपमा उम्मेद्वार सिफारिस गरिएको बताउनु भएको छ। 2079 मङ्सिर 4 गते हुन गइरहेको निर्वाचनमा एमालेको तर्फबाट झापा जिल्ला क्षेत्र नम्बर 5बाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सङ्घीय संसदमा सर्वसम्मत सिफारिस भएका हुन्। भण्डारीले भनेका छन्, गृहनगर दमकल सहितको त्यस क्षेत्रबाट एमालेबाट ओली निरन्तर रूपमा उम्मेद्वार बन्दै आएका छन्। 6वटा निर्वाचनमा उम्मेद्वार बनेका अध्यक्ष ओली 2064 सालको पहिलो संविधान सभामा चुनावमा भने पराजित भएका थिए। 2074 सालको आम निर्वाचनमा ओलीले काङ्ग्रेसका खगेन्द्र अधिकारीलाई ठूलो अन्तरले पराजित गरेका थिए। त्यस्तै अब भूकम्पको प्रसङ्ग। चीनको सिचुवान प्रान्तमा गएको शक्तिशाली भूकम्पमा 7 जनाको निधन भएको छ। स्थानीय समयअनुसार सोमबार अपराह्न करिब 1 बजेतिर 6.8 म्याग्निच्युडको भूकम्प जाँदा उनीहरूको मृत्यु भएको समाचार संस्था सिन्हाले जनाएको छ। भूकम्पको केन्द्रबिन्दु चेङदुबाट 226 किलोमिटर दक्षिण पश्चिममा रहेको दुर्गम पहाडी क्षेत्रमा पर्ने लुलिङ सहरमा रहेको थियो। भूकम्पको धक्काले चेङदु र छिमेकी मेगासिटी चोङकिङका भवनहरूमा क्षति पुगेको समाचारमा उल्लेख गरिएको छ। भूकम्पको धक्काले गार्जे र यान क्षेत्रका केही विद्युत उत्पादनहरू पनि बन्द गरिएका छन् भने 5000 भन्दा बढी उद्धारकर्मीहरू प्रभावित क्षेत्रमा खटाइएको छ। भूकम्प लगत्तै अग भवनहरूबाट सर्वसाधारण भाग्दै गरेका दृश्य टेलिभिजनले प्रसारण गरेका थिए। त्यस्तै अब डेङ्गुको प्रसङ्ग। नेपालगञ्ज उपमहानगरपालिकाभित्र स्थानीय व्यक्तिमा पनि डेङ्गुको सङ्क्रमण देखिएको छ। नेपालगञ्जको बसपार्क क्षेत्रमा बसोबास गर्ने एकजनामा डेङ्गु देखिएको उपमहानगरपालिकाले जनाएको छ। स्थानीयवासीमा डेङ्गु देखिएपछि अन्य व्यक्तिमा सर्न नदिनका लागि डेङ्गु सार्ने लामखुट्टे नष्ट पार्ने कार्यक्रम सञ्चालन गरिने महानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख रामबहादुर चन्दले जानकारी दिएका छन्। स्वास्थ्य कार्यालय बाँकेका दुर्गा गौतम सहितको सहभागितामा वडा नम्बर 4 को कार्यालयमा बसेको सर्वपक्षीय बैठकले सोमबारदेखि लामखुट्टे नष्ट पार्ने योजना जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको छ। त्यस्तै आजको अन्तिम समाचार विदेशको प्रसङ्ग। ताइवान सङ्कटका बीच जापानको सागरमा तनाव बढ्दै गएको छ। जापानको रक्षा मन्त्रालयले चीन र रुसको नौसेनाका 6 युद्धपोतले जापान सागरमा मेसिन गन र तोपका गोला प्रहार गरेको जनाइएको छ। चीन र रुसको नौसेनाले हाल जापान सागरमा भोस्टोक 2022 अभ्यास गरिरहेका छन्। यसैबीच रुसी मिडियाले आफ्नो रिपोर्टमा रुस र चीनका सेनाले कुरियाल टापु नजिकै यो अभ्यास गरेको बताइएको छ। जापानको रक्षा मन्त्रालयले यो अभ्यासको निरन्तर अनुगमन गरिरहेको छ। यसअघि रुसले भारतीय सेनालाई भोस्टोक 2022मा सहभागी हुन आमन्त्रण गरेको थियो। भारतको पैदल सेनाले पनि यसमा भाग लिएको थियो, तर जापानसँगको घनिष्ठ मित्रतालाई ध्यानमा राख्दै भारतीय नौसेनाले त्यसलाई त्यागेको थियो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै आजलाई केही महत्त्वपूर्ण खबर अपडेट यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म पनि बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्। इन्फो खबरको साथमै रहनुहोला।